उद्धार पाइसक्यो, तर आफूले मात्रै पाएर भएन क्या। तर पनि म डनको पनि डन हो। तपाईँलाई भन्छु, म स्वयम्भूमा 50-60 जनाको ग्याङमा हामीलाई यसरी तलवार उकाएर ग्याङ फाइट गरेको मान्छे हो क्या म। 15 दिन त खानै नखाइ खालि त्यही भर्मे मात्रै हिँडेको मान्छे हो क्या। होस्टेल छोडेपछि है डन पनि डन हो। तर यहाँनिर जब चेत खोल्छ नि, चेत कति बेला खोल्छ भने पैसा सबै सक्यो, खानु त पऱ्यो। खानु पर्दा के गर्यो त्यहाँ सुँगुरको चारो। र विशेष गरी म यो गाउँ समाजलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूले हामीलाई जुन आक्षेप लाए तापनि उहाँहरूले हामीलाई स्वीकार्नु भएको सबभन्दा ठुलो कुरो त्यो हो। हामीले कहिले मुखले राम्रो भनेको मात्रै राम्रो नसोचौँ क्या। म चाहिँ यही भन्न चाहन्छु, इसाईले जहिले बुझ्नुपर्ने कुरा हो। नत्र भने तपाईँ र सांसारिक मानिसले के फरक हो? म आफूलाई ईसाई भन्ने, बेहोरा चाहिँ संसारकै जस्तो, संसारकै मान्छे जस्तो, प्रभुलाई नपाएको मान्छे जस्तो व्यवहार देखाउनुहुन्छ। तपाईँ र ममा के फरक? गोर्खालो सबैभन्दा दुःख पाएको आफ्नै घरमा मामालीमा गोर्खालो बसेको मान्छे हो, बुझ्नुभयो? र म काठमाडौँ आउँदाखेरि मेरो यहाँदेखि जुम्रा थियो अरे, लिखा थियो अरे, ठुलो आन्टीले मलाई नुहाइदिनु भएको नाङ्गै नाङ्गै। अहिले मलाई त्यसो आमाहरू बरु जवान हुनुहुन्छ, आन्टीहरू मिसहरू जवान देख्छु, तर म बुढो भइसकेँ क्या, होइन? म सबभन्दा अघि यहाँ सबैले भन्छ अब्राहमले भन्दा बेसी आशिष पाएको मानिसहरू अघि मैले देखेँ, यहाँ दाजुभाइहरू पुरै देखेँ, मैले पुरै देखेँ, होइन? म यहाँहरू सबैलाई कृतज्ञता दिन चाहन्छु। र होस्टेलमा हामीलाई सिकाउनु हुने मिसहरू, सरहरू, आन्टीहरू, नुहाइदिनु हुने, लुगा धोइदिनु हुने सबैजनालाई म एकमुष्ट कृतज्ञता ज्ञापन गर्न चाहन्छु। किनभने मसँग टाइम थिएन, सक्दै भाइहरूले आफूले सेयर गर्नुभयो होस्टेलको बानी। किनभने कतिको एजमा अहिले मुसा दौडिसक्यो होला, बिहान अलिअलि केही चारो लिएर आउनुभएको थियो होला, सक्यो होइन? मलाई चाहिँ जति पनि भाइहरूले सेयर गर्दै जानुभयो नि, मलाई त्यो रिकल भयो क्या, बचपन रिकल भयो, म थोरै नस्टाल्जिक पनि भयो क्या, म एकदमै थामी नसक्नु भयो क्या मलाई। हामीले नि एउटा क्रिसमसमा नाटक खेलेको थियौँ क्या, त्यो येशू ख्रिस्टको जन्म। म चाहिँ त्यति बेला साउजी बनेको थिएँ। अनि त्यो साउजीको एउटा कुरा चाहिँ म भन्छु है तपाईँहरूलाई, हाम्रो त्यति बेला चाहिँ लामो घर थियो क्या, त्यो लामो घरमा चाहिँ दायाँ बायाँ सबै देखिने, फेरि दायाँ बायाँ देखिने मतलब किनभने त्यो उयो हाम्रो त्यो बार चाहिँ अलिक डह्रो थिएन क्या, काठको भएको भएर है। हुन्छ, माइक दिँदै राम्रो भएन है। अनि त्यो सबै वार जस्तो देखिन्थ्यो क्या। अनि हामीले ड्रेसहरू चेन्ज गर्दाखेरि अलिक कुनामै जानुपर्ने क्या, लाइक त्यो हाम्रो लुगाहरू कोठाकै ठाउँमा जानुपर्ने। त्यो कोठामा चाहिँ म चाहिँ एउटा साउ भएर खेलेको थिएँ। अनि मेरो रोल चाहिँ के त, यहाँ ठाउँ छैन, त्यो झ्यालबाट यसो झ्याल यस्तै झ्याल थियो, खोलेर त्यो लामो घरमा खोलेर टोइलेट साइड है, चप्पल राख्ने साइडबाट चाहिँ हामीले नाटक प्रस्तुत गरेका थियौँ। त्यहाँबाट चाहिँ अनि मेरो रोल चाहिँ हरेक रङ सुपारी चबाएर भनेर एउटा थेगो हालिदिनु भएको थियो क्या, त्यो थेगो अहिले पनि सम्झिन्छु म। त्यसको एक हप्तापछि यहाँ त सुपारी आयो क्या, मेरो साँच्चै सुपारी आएको क्या, मतलब घाउ आयो। अनि म होस्टेलमा के कुरा सम्झिन्थेँ भने हरेकचोटि गेस्ट आउने बित्तिकै ब्यासरले सबै इरुवा भन्नुहुन्थ्यो क्या, अनि गयो भ्याट हानेर जाऊ भन्नुहुन्थ्यो क्या, होइन? अनि त्यसपछि जो आए पनि अब कोरियन भाषामा भन्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो हुन्थ्यो, राम्रै भन्नुभयो होला सायद लाग्छ, होइन? सबै इरुवा भने फेरि जो पाहुना आयो नि त्यो लात समाउँदा समाउँदा नि घरिघरि त त्यस्तो हुन्थ्यो क्या। त्यही भएर मलाई धेरै बचपनको याद आयो। र अघि धेरैले भन्नुभयो म चाहिँ उडन्ती पुत्र हो जस्तो लाग्छ क्या आफूलाई। अब यो अलिकति सन्दर्भ नै कोटिएको थियो होइन, भाइले कोट्याउँदै थियो, म चाहिँ उडन्ती पुत्र जस्तो लाग्छ क्या। यहाँनिर हामी प्रभुको वचन हेर्नेछौँ। म धेरै उता जान चाहन्न, किनभने जति सुन्नुपर्ने हामीले सुनिसक्यौँ होइन। यो अवस्थामा अहिले भाइहरू त अहिले हेभेनमा छ जस्तो लाग्छ कि मलाई त। हामी त पेट पाल्नको लागि यो के अरे के के हो के के छोडिदिउँ न। र विशेष गरी म यो गाउँ समाजलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूले हामीलाई जुन आक्षेप लाए तापनि उहाँहरूले हामीलाई स्वीकार्नु भएको सबभन्दा ठुलो कुरो त्यो हो। हामीले कहिले मुखले राम्रो भनेको मात्रै राम्रो नसोचौँ क्या। म चाहिँ यही भन्न चाहन्छु, इसाईले जहिले बुझ्नुपर्ने कुरा हो। नत्र भने तपाईँ र सांसारिक मानिसले के फरक हो? म आफूलाई ईसाई भन्ने, बेहोरा चाहिँ संसारकै जस्तो, संसारकै मान्छे जस्तो, प्रभुलाई नपाएको मान्छे जस्तो व्यवहार देखाउनुहुन्छ। तपाईँ र ममा के फरक? त्यस कारणले गर्दा यो भिलेजलाई, यो सोसाइटीलाई पनि म धन्यवाद दिन चाहन्छु। हो, बिगार गरेपछि कसले गाली गर्दैन होइन? खाना पुगेन भने लप्सी चोरिदिने, मकै भाँचिदिने, काँचै गाडिदिने, अनि त्यही हगिदिने।
कसले सहन्छ? सहँदैन नि त। त्यो चाहिँ आफ्नै निन्दाको हो क्या, आफैले निन्दा गर्ने। कसैले घरमै आएर यहीँ आएर त चोर यस्तो त भनेको होइन नि। म उडन्ते पुत्र चाहिँ किन भन्दैछु भने नि, मैले मेरो जीवनमा गोठालो बस्दाखेरि म रियल कुरा गर्दैछु है। म चाहिँ अलिकति साहित्य प्रेमी हो, म उपन्यास लेख्दैछु, त्यसमा छ मेरो त्यो। म मामा घरमै गोठालो बसे पनि नि लुते मान्छे, फु गर्दै ढल्ने खालको मान्छे म। मिनकुमार सरलाई राम्रोसँग याद छ, मामालाई पनि याद छ म कस्तो थियो भनेर। मिनकुमार सरले मलाई ल्याउनु भएको। पहिलोचोटि गाडी चढेको काठमाडौँ आउँदै म काठमाडौँ आइसकेर अक्षय थापाको काठमाडौँ आएर, उहाँ चाहिँ मेरो टिचर हुनुहुन्छ है, वन्दना मिस। यति मजाले सिकाउनु भयो, what your name, what is your father name, ABCD. Handwriting पनि उहाँले गर्दा राम्रो भएको। मेरो कलेजमा पनि ह्यान्डराइटिङ सबैभन्दा टप हो कलेज पढ्दाखेरि है। म फेरि सेकुलर चाहिँ पढिनँ है, के अरे थियोलोजिकल कलेज पढ्दाखेरि चाहिँ सबभन्दा टप राइटिङमा म। त्यसरी गर्नुभएको होइन। म चाहिँ लुते मान्छे। अनि अब लिम्बूहरू के सुँगुरको मासु त लिम्बूहरूको लागि त बेस्ट हो नि होइन। अनि मासुहरू ल्याउँदाखेरि अब गोठालो बसेको घरमा आफ्नै मामालीको पोल खोल्दैछु है म, बोसो बोसो माथि माथि तारेको हालिदिने, जुन कि म खाएँ कि उल्टी आइहाल्ने क्या, सक्दै नसक्ने, ए के अरे देख्नलाई त्यो दिगबिग हुने क्या बोसोले। अनि मलाई सुँगुरको चारोमा उनीहरूले खाएर त्यो फालेको सुँगुरको चारोमा खोजेर खान्थेँ कि मैले। रियल कुरो हो, मेरो नोभेल म लेख्दैछु, नोभेलमा म हाल्ने वाला छु क्या, भन्नु त नहुने हो। मैले आफूलाई आफूलाई उडन्ते पुत्र किन भन्दैछु भने नि, कारण यही हो। उडन्ते पुत्र यहाँनिर हामी लुकामा जाउँ, लुका सुसमाचार रचित लुकामा जाउँ, लुका 15 अध्याय। हामी धेरै धेरै उयो गर्ने छैनौँ। म यहाँ सबैलाई थाहा छ, तपाईँहरू सबै अघि जानकार हुनुहुन्छ, बाइबल एकदम अध्ययन गर्नुहुन्छ, तर बाइबलको एउटा एउटा कुरा तपाईँको जीवनमा लागू छैन भने काम छैन क्या। तपाईँको जीवनमा परमेश्वरको वचन, परमेश्वरले भन्नुभएको कमान्डमेन्ट्स तपाईँको जीवनमा छैन भने लागू छैन क्या। तपाईँ बाइबल पढेर मात्रै केही पनि हुँदैन, बुझ्नुभयो? यहाँनिर उडन्ते पुत्र जब उसको चेत खोल्यो नि, आमा बाउसँग बाजेर गएर, आमाको यहाँ नाम किन छैन भने नि, इजरायली संस्कारमा हेर्छौँ भने चाहिँ विशेष गरी छोरी मान्छेहरूलाई दबाएरै राखिएको छ क्या। कहिले पनि काहीँ पनि तपाईँले राम्रोसँग बाइबल हेर्नुहोस् कि यो के अरे छोरी मान्छेको परिवारमै पनि हेर्नुहोस्, आमा भनेको छैन कि बाबै भनेको छ होइन। अर्को कुरो बेस्या आइमाईको हेर्नुहोस्, त्यहाँनिर बेस्या आइमाईलाई मात्रै दोष दिएको छ, छोरा मान्छेलाई दोष दिएको छैन क्या। किन? इजरायली समाजलाई हेर्छौँ भने, हिस्ट्रीमा हेर्छौँ भने, त्यहाँको कन्टेक्सलाई कल्चरलाई हेर्छौँ भने चाहिँ हामीहरूलाई चाहिँ अलिकति दबाएर राखिन्छ क्या। यहाँनिर आमा बाबाको दुइटै काम हो। हाम्रो आमाहरू दुईजना हुनुहुन्छ होइन, आत्मिकी आमा, उहाँहरूले हामीलाई जन्म नदिए तापनि कर्म दिनुभयो, ज्ञान दिनुभयो। त्यो मात्रै होइन, ठुलो कुरा दिनुभएको छ, म तपाईँहरूलाई अहिले भन्न चाहन्छु। यहाँनिर चाहिँ कान्छो छोरा जग्गा आफ्नो सम्पत्ति मागेर ऊ चाहिँ परदेश लाग्छ। परदेश लागेपछि जब आराम हुन्छ नि, यस आराम, अघि भन्दै थियो कति म त डन पनि हुने, डनको त डन हो म भनिदियो भने अब के तपाईँहरूलाई त सबैले आफ्नो इतिहास बाँड्दाखेरि अहिले त मलाई यस्तो लाग्छ क्या, यो युट्युब इन्टरनेटले गर्दा सबैले मान्छेलाई प्रभावित पार्न म चाहिँ ड्रगिस्ट थिएँ, यो थिएँ, ऊ थिएँ भन्छ क्या। रियालिटी के हो म, तर भन्दाखेरि मलाई अचेल चाहिँ ए यसले पनि भने कथाइ बनाएर भने जस्तो लाग्छ क्या मलाई, त्यही भएर म भन्दिनँ त्यो चाहिँ। तर पनि म डनको पनि डन हो। तपाईँलाई भन्छु म स्वयम्भूमा 50-60 जनाको ग्याङमा हामीलाई यसरी तरवार उकाएर ग्याङ फाइट परेको मान्छे हो क्या म। 15 दिन त खानै नखाइ खालि त्यही भर्मे मात्रै हिँडेको मान्छे हो क्या, होस्टेल छोडेपछि है डन पनि डन हो। तर यहाँनिर जब चेत खोल्छ नि, चेत कति बेला खोल्छ भने पैसा सबै सक्यो, खानु त पऱ्यो, खानु पर्दा के गर्दा त्यहाँ सुँगुरको चारो। अनि मलाई त्यही रिलेट हुन्छ क्या, म त्यही सम्झिन्छु क्या। मामाली घरमा हाम्रो लिम्बूहरूको चाहिँ के हुन्छ भने डुड हुन्छ क्या, चारो राख्ने पनि डुड हुन्छ, डुडमा त्यो कट हुन्छ क्या, रक्सी पारेको कट, त्यहाँभित्र चाहिँ त्यो मासु हाल्यो भने त्यस्तो उयो नुनहरू छ क्या, मतलब कमलो हड्डीहरू हुन्छ नि, त्यस्तोहरू धोएर खान्थेँ क्या मैले। रियल कुरा हो यो, किनभने म पास्टर भएर म रियल कुरा भन्दैछु। अनि यो एकदम रिलेटेड लाग्छ क्या मलाई मेरो लाइफमा क्या। अनि अहिले आएर म पास्टर बनेको छु। म त पास्टर हुने खालको मान्छे त यहीँ मध्ये कति छन् मलाई नपत्याउने, रियल हो, अहिले पो पत्याएर होला। दुई चारजनालाई बोलाएर म त पास्टर भयो नि सोध्दै नि हो र हो र। अनि आएर ल हेर भाइ भन्दाखेरि अनि दङ्ग परेर थिएँ। त्यसपछि आउँदै आएँ। म त्यो उडन्ते पुत्र हो जो होस्टेल छोडेर गएर फेरि आएर काम गरेको मान्छे हो म यहाँ। तपाईँहरूलाई कतिलाई थाहा छ, कतिलाई थाहा छैन। यहाँ काम गर्नु मलाई कति गाह्रो थाहा छ? सधैँ प्यारा बहिनीहरू भाइहरू कुरा गर्नै छोडिदियो, कस्तो फिल हुन्छ विचार गर्नु न। सधैँ प्यारो ए दाजु म यो गर्छु ऊ गर्छु भन्नेहरू बोल्नै छोड्यो म काम गर्नु थालेपछि यहाँ। त्यही भएर म उडन्ते पुत्र जस्तो लाग्छ कि अलिकति। अनि त्यसपछि अर्को कुरा किन उडन्ते पुत्र लाग्छ भने मैले विशेष गरी हाङ मम्मी र किम मम्मीलाई धेरै ठगेको छु। अर्को ठगेँ मैले मिन कुमार सरलाई पनि ठगेँ, ए मिन कुमार सरलाई चाहिँ ठगेको छैन, मणि कुमार सरलाई ठगेको छु क्या मैले। त्यही भएर म भन्दैछु मम्मीलाई, मैले भने मसँग पैसा थिएन, मम्मीले यहाँ राखिदिनु भयो मलाई, यहाँ सुध्री कलेज जा भनेर पढाइ पनि दिनुभयो। एसएलसी पास गरेँ, 58 सालमा एसएलसी दिने मान्छे, टिचरलाई पिटेर रेस्पेक्ट भएको मान्छे म, के कुरा होइन। मम्मीलाई पैसा मागेर मम्मी म आउँछु भनेर टाढ त्यहाँदेखि कति आउँदै आइनँ म। अनि त्यसपछि मम्मी सरलाई चर्चमै गएर, मम्मी सरलाई चर्चमा कलेज पढ्दै थिएँ, मारानाथा सबै कुरा छोडेको थिएँ, तर त्यस्तै हो होइन। मम्मी सरलाई आएर सर म त लास्ट बिजोग भयो, अलिअलि दिनु त पैसा खान्थेँ क्या म, थिएन सर यस्तो यस्तो हो, कारण चाहिँ कपी कलम किन्नुपर्ने, कलेज पढिरहेको छु, एक्सर्साइज पेपरहरू किन्नुपर्छ, होमवर्क गर्नु एसाइनमेन्ट बुझाउनु पैसा छैन भनेपछि 3000 दिएर जानुभएको। अनि के भयो भने म 17मा एमडिप जोइन गरेँ आरपिएच कलेज, त्यहाँनिर चाहिँ सर प्रिन्सिपल हुनुहुन्थ्यो मणि सर। अनि त्यसपछि म एउटा भाइको थ्रुबाट गएँ, भाइले त्यहाँ लगेँ, म कलेज खोज्दैछु हौ, कलेज पढ्नु मन लाग्छ भने, म सेवकाई लिडर भइरहेको थिएँ त्यति बेला है। अन्त उहाँ लगेँ, त्यो चाहिँ ड्रग सेन्टर थियो क्या पहिले, त्यो जुन कलेज छ अहिले त्यो ड्रग सेन्टर थियो। मलाई लाग्थ्यो त्यो ड्रग सेन्टर के भयो भने त मलाई त ठाउँमै लगिरहेको जस्तो लाग्यो कि मलाई त। उसले त्यहाँभित्र लाएर प्रिन्सिपल भेटायो मणि सर, मणि सरलाई जयमसी सर त जिउँदैछस् भन्नुभयो, मणि सरले त जिउँदैछस् भन्नुभयो क्या। अनि यो संसारमा म त अहिलेसम्म जिउँदैछु भने। अन्त के तपाईँलाई याद आयो क्या 3000 भने क्या मैले, म पनि त्यस्तै हो होइन, त्यस्तो होइन। त्यसपछि त कहाँ गएपछि मलाई थाहै भएन नि त, त्यही भएर त जिउँदैछस् भनेको, अँ म जिउँदैछु। त्यसपछि म पढेँ हेर्नु। तर यहाँनिर म एउटा कुरा के भन्दैछु भने नि, तपाईँ हामी नि सबै आमा बाउ छौँ, मम्मीहरूको माया, मिस सरहरूकै मायामा छौँ, तर तपाईँ हामीले एउटा गल्ती गरिरहेको छौँ, के हो थाहा छ? यहाँनिर दाजुले के भनेको छ, 20देखि उँधो पढाउनु त, 15को 20देखि यहाँनिर लेखेको छ है। तब त्यो उठेर आफ्नो बुवामा गयो, तर त्यो धेरै टाढा छँदा त्यसको बुवाले त्यसलाई देखे र तिनी दयाले भरिए र दौडेर त्यसलाई अँगालो हालेर त्यसलाई चुम्बन गरे। छोराले तिनलाई भन्यो, बुवा मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु, म फेरि तपाईँको छोरा बनिने योग्यको छैन। तर बुवा चाहिँले आफ्नो कमारहरूलाई भने, झट्टै सबैभन्दा असल वस्त्र ल्याएर पहिरिदेऊ र त्यसको हातमा औँठी र खुट्टामा जुत्ता लगाइदेऊ। आज हामी भेला भएको छौँ नि, सेलिब्रेसन हो यो। होम कमिङमा आमा बाबुहरूले विराट भोज दिइराख्नु भएको छ हामीलाई, तर यो विराट भोजमा सरिक भएर यो भोजन मात्रै लिनु चाहिँ ठिक होइन। वचनले त्यो भन्दैन, यहाँनिर वचनले त्यो भन्दैन। हामी जति पनि भेला हुन्छौँ, म चस्मा चाहिँ अलिकति बुढो भयो क्या, पहिलेको के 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 गरे गरे आँखा है। अनि त्यसपछि यहाँनिर हामी भेला भएको छौँ, एकअर्कालाई चिन्न पायौँ, तर यो मात्रै होइन, यहाँनिर हामी चाहिँ त्यो दाइँ हौँ यहाँनिर तल है, किनकि यो मेरो छोरा मरेको थियो, फेरि जीवित भएको छ, हराएको थियो र पाइएको छ, अब तिमीहरू आनन्द मनाउन लागे। भोजमा हामी आनन्द मनाइरहेको छौँ, अब आनन्द मनाउने छौँ। अब एकछिनमा यो सकेपछि हामी खाने हो, हतार भइसक्यो हामीलाई है, हतार भइसक्यो, खाने नै हो। तर यहाँनिर हामी यो मानिस हौँ क्या यहाँनिर। अनि 25मा त्यस बेला तिनको जेठो छोरा खेतमा थियो र त्यो घरको नजिक आइपुग्दा त्यसले नाचगानको आवाज सुन्यो। त्यसले चाकरहरूमध्ये एउटालाई आफू कहाँ बोलाएर यो के भइरहेछ भनी सोध्यो। उसले त्यसलाई भन्यो, तपाईँको भाइ आइपुगेको छ, तपाईँको पिताले पालिराखेको मोटो पशु मार्नुभयो, किनकि उहाँले तिनलाई सकुशल र स्वस्थ फर्किआउनु भएको भेटाउनु भयो। अनि यहाँ तल है अर्को, तर त्यो रिसायो र भित्री जान मानेन र त्यसको बुवाले बाहिर गएर त्यसलाई मनाउन लागे। तर त्यसले बुवालाई भन्यो, हेर्नुहोस्, यतिका वर्षसम्म म तपाईँको सेवा गरिरहेको छु अनि तपाईँको आज्ञा कहिले उल्लङ्घन गरिनँ, तापनि तपाईँले मेरा साथीहरूको लागि आनन्द मनाउनलाई कहिले यो भोज राख्नु भएन। यहाँनिर हो, अहिले हामी धेरै कमाउने पनि भएको होला, हाम्रो आत्मा पनि बाँचेको छ। तर तपाईँहरूलाई म चुनौती दिन चाहन्छु, यदि तपाईँहरू ख्रिस्टलाई चिन्नुभएको व्यक्ति हो, ख्रिस्टको आज्ञालाई शिरोमण गरेर तपाईँ सेवा गर्न चाहनुहुन्छ भने नि यो कन्सेप्ट हटाइदिनुहोस्। आफूलाई त लाग्छ क्या मैले राम्रै गरेको लाग्छ क्या, जहिले पनि मैले राम्रै गरेको लाग्छ आफूलाई। त्यहाँ दाइले त्यही भनेको थियो, म तपाईँसँग यत्रो वर्ष बसेँ कहिले खा भन्यो, बाउले के तेरै थियो त, तैँले सोध्नु पर्थ्यो, खाएको भए हुन्थ्यो नि। यहाँ ग्रेट मिस्टेक यहाँ छ। हामी आज आफूलाई खतरा भनी सम्झाउँछौँ नि, नो। अघि कति 99% 3% बचाउनु भयो हामी राम्रो भन्दै हुनुहुन्थ्यो पास्टर हाम्रो, के अरे नारायण बुढाथोकी, म चाहिँ नारायण बुढाथोकी नै भन्छु होइन, नोएल होइन, नोएल पास्टरजीले भन्दै हुनुहुन्थ्यो। म भन्न चाहन्छु, यदि तपाईँ कान्छा छोरा भएर हामीले सेवा गर्नु भने प्रायश्चित गर्नु हो क्या। हामी त अब उद्धार पाइसक्यौँ नि, उद्धार पाउनलाई प्रायश्चित गर्नुपर्छ क्या। उद्धार पाइसक्यौँ तर आफूले मात्रै पाएर भएन क्या। म यो चुनौती दिन चाहन्छु तपाईँहरूलाई, यहाँ सहरमा बसेर यस आराममा बसेर नउफ्रिनुहोस्, सक्नुहुन्छ भने जानुहोस्, डडेलधुरा, डोटी, आसाम, बझाङ जानुहोस्। म मिसनरी हाम्रो आमा बाबाहरूलाई पनि, आमाहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूले यत्रो मिसन गर्नुभयो, अब मिसन सहरलाई पुग्यो क्या। जति पनि मिसन आउँछ नि यहीँ ओहिरिन्छ क्या। ठिक छ, उहाँहरू जानु सक्नुहुन्न भने परिचालित गरिदिनुहोस् बाहिर बाहिर, यहाँकोलाई पुग्यो क्या। अब कोरियाबाट आयो भने यहीँ, चाइनाबाट आयो भने यहीँ, यहाँकोलाई त पुरा पुगिसक्यो क्या। कस्तो कस्तो गुरुबाहरू कस्तो कस्तो ठाउँ पुगिसक्नु भयो। तर म भन्न चाहन्छु क्या, यो हामी जेठा छोरा नभइकन कान्छा छोरा हामी सुध्रिन चाहन्छौँ भने नि, सुध्रेर हामी प्रभुको राज्यमा आउन चाहन्छौँ भने नि बाहिर जानुहोस्, बाहिर गएर सुसमाचार प्रचार गर्नुहोस्। नेपालको इतिहासमा, नेपालमा सुसमाचार छिरेको नेपालको इतिहास सिन्डिपेरी बुकलाई हेर्ने हो भने 60 वर्ष हो, 60 वर्ष दार्जिलिङबाट छिरेको। 60 वर्षको उपलब्धि खै अघि कति रे 15 लाख कि कति लाख भन्दै हुनुहुन्थ्यो होइन, 60 वर्ष मात्रै हो भनेपछि त। त्यस कारणले गर्दाखेरि चाहिँ हामी आमा बाबाको छत्र छायामा रहिरहेका छौँ र हामी सधैँ आनन्द मनाउँछौँ होइन क्या। म यो किन भन्दैछु भने हामी जति भेला भएको छौँ नि, हामी त्यो आमाहरूको मिसहरूको प्यारो भयो क्या। मैले यो जोड्न चाहेको चाहिँ के हो भने यही होस्टेलबाट यसुलाई त्यागेर अन्य गएको हाम्रा दाजुभाइहरू हुनुहुन्छ होइन। किन उहाँहरूले के सोच्नुपर्छ म भन्छु तपाईँहरूलाई, मलाई लागेको उहाँहरूले के सोच्नुपर्छ, तिनीहरू त राम्रो हो, तिनीहरूले त काम बिगारेको छैन, उनीहरूलाई एक्सेप्ट गर्छ, हामी त काम बिगारेर गएको एक्सेप्ट गर्दैन। मेन के इम्पोर्टेन्स के हो? त्यो कारणले म भन्न चाहन्छु कि हामी उहाँहरूको लागि पनि प्रार्थना गरौँ, उहाँहरूको लागि विशेष गरी फर्किनु भएको होस् भनेर हामी प्रार्थना गरौँ। धेरै हुनुहुन्छ, म एउटै मात्र नाम लिन चाहन्छु, सबभन्दा अग्रज हाम्रो होस्टेलको निरज दाजु। कुरा गर्दा चाहिँ जय मसीह नै भन्नुहुन्छ क्या, कुरा गर्दा चाहिँ, तर उहाँ ख्रिस्टमा हुनुहुन्न। कुरा गर्दा जय मसीह नै भन्नुहुन्छ। उहाँहरूको लागि प्रार्थना गरौँ। हामी चाहिँ जेठा छोरा जस्तो होइन, कान्छा छोरा हुनु। महसुस गरौँ न हाम्रो भुल के हो भनेर क्या। सधैँ हामी चाहिँ आफ्नो आमा बाउलाई छेउमा चाहिँ राम्रै बन्न चाहन्छौँ नि होइन। त्यही कारणले म यही भन्न चाहन्छु, प्रभुको वचनले हामी सबैलाई आशिष दिनुभएको होस् र यो वचनलाई मनन गर्नुहोस् कि हामी आफू मात्रै राम्रो होइन क्या। म भित्रको कमजोरी के हो सबैभन्दा ठुलो कुरा पत्ता लगाउनु।
त्यो पत्ता कसले लायो? छोराले पत्ता लगायो नि। तर घरमै बसिरहने जेठा छोराले चाहिँ पत्तै लगाएको रहेनछ क्या। घरमै बसिरहने जेठा छोराले आफ्नो कमजोरी पत्ता लगाएर रहेनछ क्या। उसले त आफ्नो, हुन त अब नेपालीको उखान छ, सकेपछि जसले पत्ता लागिहाल्छ नि भन्छ, त्यो होइन है, परमेश्वरको वचन हो यो, मेरो मनगन्ती कुरा होइन। हामी नेपालीको चलन के छ, ए के अरे नेपालीको बुद्धि अन्तिममा आउँछ भन्छ नि, एउटा थेको छ नि, त्यो होइन। यहाँनिर चाहिँ उसले आफ्नो गल्तीलाई रियलाइज गरेर चाहिँ ऊ फर्केर आयो होइन। अनि जुन फर्केर आउँदा विराट भोज थियो नि, त्यो भोजमा चाहिँ ऊ सरिक भयो, बाबा पनि रमायो। यसको मतलब के भने उसले उद्धार पायो क्या। अब यो उद्धार चाहिँ हामीले के भन्छ, आरिस गरेर बस्ने कि बाँड्ने क्या? मेरो क्वेसन चाहिँ यो उद्धार चाहिँ अब हामीले आरिस गरेर बस्ने कि बाँड्ने? उसले सबै सकेर अब आधी दिनु पऱ्यो भने टेन्सन भएको होला नि बिचरालाई होइन, फेरि दिनु पऱ्यो भनेर टेन्सन भएको होला नि त होइन। त्यस कारण म भन्न चाहन्छु, हामी त प्यारै छौँ, तर यो अझ प्यारो हुनको लागि चाहिँ मेन हामी कान्छो छोरा जस्तै आफ्नो गल्तीलाई रियलाइज गरेर परमेश्वरमा फर्किनुपर्छ। हुन्छ, धेरै धन्यवाद। म यो वचनलाई यही राख्न चाहन्छु र यो समय म सञ्चालक हाम्रो सानो भाइलाई।